मुलुक अर्ध औपनिवेशिक अवस्थामा छ। अर्ध औपनिवेश अवस्थामा भएको मुलुकलाई जहिले पनि चाहिँ जगजगी भएको हुन्छ र हामीले नेपाली जनताले सयौं वर्ष लाएर लडेर हामीले जनताको मौलिक अधिकार, बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार ल्यायौँ। साथसाथै गणतन्त्रको पनि हामीले प्राप्त गऱ्यौँ। तर अहिलेको मुलुकको यसो तस्बिर हेर्दा के छ भने नेपाली जनताले सयौं वर्ष लाएर लडेर ल्याएको लोकतन्त्र, कैयौँ समय लडेर ल्याएको गणतन्त्र, त्यसैमाथि तपाईँ कालो बादल मडाइदिएको छ। सबै नेपाली बहुसङ्ख्यक नेपाली जनता जो गणतन्त्रको पक्षमा छन्, जो लोकतन्त्रको पक्षमा छन्, उनीहरूको मनमा जौतिल पाकेको छ कि तपाईँ चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र रहन्छ कि रहँदैन। हेर्नुहोस् है, त्यसो हुनाले हामी यस्तो गम्भीर अवस्थामा छौँ। मैले 79 सालको संसदको पहिलो बैठकमा के भनेर सम्बोधन गरेको थिएँ संसदमा भने, लोकतन्त्र गणतन्त्रका विरोधीहरूले जुन बेला लोकतन्त्र गणतन्त्र स्थापना भयो त्यसै दिनदेखि यसलाई सिद्ध्याउन, यसलाई उल्ट्याउन निरन्तर कोसिस त गरेकै छन्, उनीहरूको प्रयत्न त जारी नै छ। त्योभन्दा खतरा जो लोकतन्त्रको लागि लडे, गणतन्त्रको लागि लडे, जेल मेल खाए, प्रवास गए, उनीहरूलाई चाहिँ जनताले सत्तामा विराजमान गराएका छन्, उनीहरूबाट अझ बढी खतरा छ भनेर मैले 79 सालको पुस 25 गतेको मैले संविधानमा संसदमा मैले सम्बोधन गर्ने बेला भनेको थिएँ। त्यो मैले त्यति बेलै त्यो दृश्य देखेर भनेको थिएन, अहिले त्योभन्दा धेरै विकराल भएर गइरहेको छ स्थिति। सबभन्दा गम्भीर र एउटा दुर्भाग्यको कुरा के छ भनेर भन्दाखेरि चाहिँ नेपालमा राजनीति गर्ने भनेको के चाहिँ देखिराखिएछ भनेर भन्दाखेरि राजनीति गर्ने भनेको विशुद्ध कमाउनै हो। कमाउन सकिन्न भने राजनीति गर्नु चाहिँ निरर्थक जस्तो मान्दछन् राजनीति गर्ने मान्छेहरूले। त्यसो भएपछि त जनता स्वयं पनि यो लोकतन्त्रप्रति, यो गणतन्त्रप्रति त चाहिँ असाध्यै निराश छन्। उनीहरूले चाहिँ पाइलेपछि कुरा गर्छन्, तपाईँहरूले ल्याएको यो लोकतन्त्रले, तपाईँहरूले ल्याएको यो गणतन्त्रले नेपाली जनतालाई के दियो? महँगी, भ्रष्टाचार, हत्या, हिंसा, लुटपाट, अत्याचार भन्दा के दियो र तपाईँहरूले यो लोकतन्त्र जाला, गणतन्त्र जाला भनेर पतित मानिरहनुहुन्छ भनेर मलाई पनि कैयौँ ठाउँ ठाउँमा सार्वजनिक रूपले प्रश्न गर्छ। त्यसो भएको हुनाले यो चाहिँ खतरा चाहिँ बढेर गइरहेको छ। र अहिले तपाईँले देखिरहनु भएको छ, भ्रष्टाचार गर्नु त चाहिँ राज्य सत्तामा बस्ने चाहे मन्त्रीहरू हुन्, चाहे सांसदहरू हुन्, चाहे कर्मचारी हुन्, उनीहरूले चाहिँ मौलिक अधिकार जस्तो ठान्छन् भ्रष्टाचार गर्नु। त्यो पो छ त छाँट त, आफ्नो अधिकार ठान्छन् भ्रष्टाचार गर्नु। हेर्नुहोस् त, यस्तो भ्रष्टाचार गरिसकेपछि र चाहिँ अब जनताले भ्रष्टाचारीहरूलाई चाहिँ सहानुभूति राख्ने कसरी? अनि यस्तो भ्रष्टाचार मौलाइराखेको छ, अनि जनताको चाहिँ हामी लोकतन्त्रप्रति गणतन्त्रप्रति सहानुभूति कसरी हुन्छ? एउटा कुरा। अर्को कुरा सबभन्दा दुर्भाग्यको कुरा के हो भन्दा चाहिँ शैक्षिक क्षेत्र चाहिँ ध्वस्तै पारिहाल्यो। अहिले नेपालको भाष्य के खडा गरिएछ भनेर भन्दाखेरि चाहिँ 12 क्लास पढ्नु भनेको तपाईँ चाहिँ यहाँ बस्न होइन, नेपालमा बस्नु होइन, 12 क्लास पढ्नु भनेको तपाईँ चाहिँ विदेशमै जानुपर्छ, यहाँ हुनेवाला केही छैन। 12 पास भयो कि तपाईँ चाहिँ सकेसम्म अमेरिका, यदि सकिन्न भने अस्ट्रेलिया, केही पनि सकिन्न भने युरोप, त्यसबाहेक बाँकी तपाईँको चाहिँ अरू मुलुकमा यस्तो किसिमको चाहिँ एउटा भाष्य नै खडा गरिएको छ। शैक्षिक माफियाहरूले हरेक क्याम्पसहरूमा, हरेक शैक्षिक संस्थामा त्यही पढाउने मान्छेहरू नै त्यही भित्रै छन् त चाहिँ शैक्षिक दलालहरू। उनीहरूको मुख्य काम के हो भने यति पैसा खर्च गरेपछि विदेश जान सकिन्छ, विदेश जानुपर्छ। दैनिक जब चाहिँ 2000-2500 दरले नयाँ पिँढी चाहिँ विदेशी, यो देश के हुन्छ भन्नु त, कता गइरहेछ? एकचोटि चाहिँ नेल्सन मेन्डेलाले भनेको थिए, कुनै देशलाई ध्वस्त पार्नु छ भने त्यसको शिक्षा प्रणाली ध्वस्त पार्नुपर्छ भनेर भनेको थिए कुनै बेला। हामीलाई त्यो कुरा चाहिँ पत्या लाग्दैन थियो, कसरी हुन्छ त्यस्तो भनेको थियो। अहिले हामीले महसुस गरिरहेका छौँ कि तपाईँको चाहिँ नि पढे लेखेको मान्छेहरू पढ्नु भनेको चाहिँ केही जान्नु भनेको विदेश जानु हो, विदेश गएर कमाउनु हो। हेर्नुहोस्, पहिले चाहिँ यो शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी निजीकरण चाहिँ गराउनुभन्दा पहिले मानिसहरू सामान चाहिँ भारतमा जान्थे। हेर्नुहोस्, भारतमा गइसकेपछि उनीहरूले त्यहाँ कमाएको चाहिँ नेपाल ल्याउँथे र फेरि जान्थे र उनीहरू त्यो कमाइ यहाँ आउँथ्यो। अहिले त्यस्तो होइन। अहिले तपाईँ अरबका खाडीमा तपाईँ मुलुकमा त्यहाँ अचल सम्पत्ति किन्न नपाइने भएको हुनाले त्यहाँ अरबको खाडीमा गएको मान्छे जनतालाई आउँछन्, फर्कन्छन् यता। हेर्नुहोस्, किनभने त्यहाँ घर लिन पाइन्न, अचल सम्पत्ति किन्नै पाइन्न। तिनी मान्छे फर्कने गरेका छन्, जाने बेला जहाजमा जान्छन्, फर्केर आउने बेला कति त बाटोसँग आइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। त्यसो हुनाले खास गरेर विकसित मुलुकहरू अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर, युरोपतिर जाने तपाईँ चाहिँ नेपाली जो नयाँ पिँढी छ त्यो फर्केर आउँदै आउँदैन। यो कुरा ग्यारेन्टी सबैका घरका मान्छेहरू उता गएका छन्, हामीलाई सबैलाई महसुस भएको छ। यसरी पनि देश रहन्छ। देशलाई यो स्थितिमा कसले पुऱ्यायो भन्नुहोस् त? कसले पुऱ्यायो भने मैले सुरुमा भने नि, देश अर्ध औपनिवेशिक अवस्थामा छ भन्ने कुरा के हो भने अर्ध औपनिवेशिक अवस्थामा भएको मुलुकलाई यहाँका मान्छेहरूलाई, यहाँका शासकहरूलाई उपयोग गरेर योजना बाहिर खाली गराउँछन्। खास गरेर शक्ति राष्ट्रहरूले बनाउँछन्। त्यहाँ हामीले देख्दैनौँ, उनीहरूले बनाउँछन् शक्ति राष्ट्रहरूले शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, रोजगारी कस्तो दिने भन्ने कुरा उनीहरूले यो 38-39 सालदेखि तपाईँ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ शिक्षाको जिम्मा राज्यले लिने नै होइन, स्वास्थ्यको जिम्मा राज्यले लिने नै होइन, रोजगारीको जिम्मा राज्यले लिने नै होइन। सकिएन मुलुक कसले लिन्छ त्यो शिक्षाको जिम्मा भन्दा व्यापारीले हेर्नुहोस्, तस्करहरूले। अब उसले कस्तो शिक्षा त्यहाँ नीति अपनाउँछ भनेर भन्दाखेरि जे पढ्दाखेरि उसले जे सिक्दाखेरि चाहिँ ऊ चाहिँ विदेशको लागि योग्य हुन्छ। त्यो तपाईँले विदेश पठाउने 12 क्लास पास हुने तपाईँ हाम्रा छोराछोरी तपाईँ नेपालको भूगोल थाहा छैन, फलानु जिल्लाको राजधानी कता पर्छ सदरमुकाम भने उसलाई आउँदैन। हेर्नुहोस् त, उसलाई नेपालको भूगोल थाहा छैन, उसलाई इतिहासको ज्ञान हुँदैन, उसको नैतिक तपाईँ चाहिँ ऊ चाहिँ सामान्य चाहिँ शिक्षा हुँदैन, उसलाई मात्र के उसलाई भरिएको छ त्यहाँ शैक्षिक माफियाहरूले भनेर भन्दाखेरि 12 पास गर्ने बित्तिकै बाहिर जानुपर्छ। हरेक क्याम्पसतिर, हरेक चाहिँ विश्वविद्यालय तपाईँ जानु, त्यो शैक्षिक माफियाहरू त्यहीँ छन्। पढे लेखेका मान्छेहरू, बुद्धिजीवीहरू, असाध्यै सिपालु भएका मान्छेहरू, उनीहरू धन्नै के भयो भन्दाखेरि मान्छे चाहिँ बाहिर निर्यात गर्ने। त्यो यसरी मुलुक खाली भएपछि यो खाली हुन्छ, यो खाली हुन्न। यो खालीमा कताबाट भर्छन् त भनेर भन्दाखेरि तपाईँ चाहिँ छिमेकमा त अब चाहिँ 1 अरब 40-41 करोड जनसङ्ख्या छ। त्यहाँ त छिमेकमा त तपाईँको चाहिँ नि अब 4-5 करोड बाहिर गएर पनि केही खाँचो हुन्न। त्यहाँ जन्मको आधारमा तपाईँको चाहिँ नागरिकता लिएकालाई चाहिँ वंशको आधारमा नागरिकता त यहाँ दिइसके त यहाँका शासकहरूले लाखौँ आइसक्यो। यहाँका नेपालीका छोराछोरी यो देश छोडेर तपाईँ चाहिँ विदेशमा त्यो पनि नआउने गरे। अमेरिका गएका, अस्ट्रेलिया गएका, युरोपतिर गएका आउँछन् नेपालीका छोराछोरी। उनलाई उही सिकाइयो, उही जानियो, उनको सिद्धान्त के भयो भनेर भन्दाखेरि खानु लाउनु मोज मजा गर्नु मुख्य उद्देश्य हो जिन्दगीको, अरू सब कुरा गौण हो। राजनीति गौण हो, सिद्धान्त गौण हो, नीति गौण, त्यसको शिक्षै त्यही छ। त्यसो भएको हुनाले देश यस्तो अप्ठ्यारो गएको छ। अर्को अप्ठ्यारो केले पार्यो भनेर भन्दाखेरि हाम्रै पार्टीले लामो समयदेखि नेपाली जनताले चुनेका जनप्रतिनिधिहरूबाट संविधान लेख्नुपर्छ भनेर लडाइँ हामी लड्दै आयौँ। त्यो भयो पनि 50-60 वर्ष लडेर त म चाहिँ संविधान चाहिँ नेपाली जनताले चुनेका जनप्रतिनिधिले संविधान त बनाए। हेर्नुहोस्, संविधानमा के राखियो समस्या भनेर भन्दाखेरि त्यही समस्या अहिले समाज चाहिँ घाँडो भयो, समस्या भयो कि तपाईँ चाहिँ यति सानो मुलुकमा चाहिँ 8 ठाउँ तपाईँको संसद, 8वटा ठाउँ मन्त्रीमण्डल, 8वटा ठाउँमा तपाईँको चाहिँ राष्ट्रपति जस्तो भन्नु काठमाडौँदेखि लिएर कालीकोटसम्म ल भन्नु त। अनि त्यसको खर्च कति भन्दा 4 खर्ब वार्षिक। यो चाहिँ सङ्घीयताले त म चाहिँ सांसदहरूको पैदा गरिरहेको छ, मन्त्रीहरू पैदा गरिरहेको छ। हेर्नुहोस् त, हेर्नु फसेको मुलुक। यो मधेस प्रदेशमा 7वटा कि कति 8वटा जिल्ला छ होइन? मधेस प्रदेशमा 8वटा जिल्ला छ। 8वटा जिल्ला भएको चाहिँ प्रदेशमा 20 जना मन्त्रीहरू, ल भन्नुहोस् त, 20 जना मन्त्री, 8वटा जिल्ला भएको तपाईँको चाहिँ प्रदेशमा 20 जना मन्त्री, त्यहाँ चाहिँ धेरै विरोध भएपछि गोडा आठेक चाहिँ हटाए क्या हो ल भन्नुहोस्। अनि त्यहाँ उनीहरूलाई मन्त्रालय पुगेन भने मन्त्रालय त भन्छ थपेर अथवा मन्त्रालय त फुटाएर, हेर्नुहोस् त कस्तो फस्यो मुलुक। भएभरिको पैसा त रेमिटेन्सबाट, अब अमेरिका गएका त पैसा पठाउनु घर, युरोपतिर गएका त पठाउनु, उनीहरूको त्यही स्ट्यान्डर्ड मेन्टेन गर्ने ठिक्कै हुन्छ तपाईँको चाहिँ। घर किन्छन् उनीहरूले 30 वर्ष तिर्न पाइने अरे, राज्यले 30 वर्षसम्म लोन दिने, त्यहाँ घर किन्नु 2-4 करोड डलरको, त्यताबाट पैसा आउने कुरा भएन। पैसा आउनु त के हो भनेर भन्दाखेरि अरबबाट 45-50 डिग्री सेल्सियसमा बस्ने चाहिँ नेपालीका छोराछोरी त्यहाँबाट त भन्छ पैसा पठाउनु यहाँ रेमिटेन्स। त्यो पैसाले यहाँ के गर्ने भन्दाखेरि त भन्दा 8 ठाउँ सरकार, 8 ठाउँ तपाईँ सांसदहरू भेडीगोठ, अनि ती कर्मचारीलाई पाल्दाखेरि त मुलुक त टाक पर्छ। 25 खरब ऋण छ नेपाली जनताको टाउकोमा। यहाँ तपाईँहरू जति आउनुपर्छ प्रत्येकका टाउकोमा चाहिँ 86 हजार ऋण छ। होइन होइन, 86 84 86,000। आज बिहानमा मैले सुनेको हेर्नु आधिकारिक मिडियाबाट, एउटा नेपालीका टाउकोमा 86 ऋण। के गर्दा लाग्यो यहाँ ऋण भन्नुहोस् त, के गर्दा लाग्यो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि यहाँ त्यति ठुलो तपाईँ चाहिँ प्रशासन यन्त्र साधारण खर्चमा हेर्नुहोस् त, त्यो 4 खर्बको चाहिँ ती प्रदेशमा हुने खर्चले चाहिँ कल कारखाना खोल्ने, उद्योग धन्दा खोल्ने, खाने फ्याक्ट्री खोल्ने, त्यो खोलेपछि त अमेरिका गएर काम कसले गर्छ, त्यो खोलेपछि अर्को मुलुक गएर काम कसले गर्छ। हेर्नुहोस् त कसरी बाटो उल्टो गएको छ। र अहिले यही प्रसङ्ग आयो सङ्घीयताको चाहिँ विरोध भएको छ। यो 9 वर्षको अवधिमा 20-21 वटा चाहिँ पटक तपाईँ त्यहाँ मुख्यमन्त्री फेरिएको फेरि त्यहाँ त्यो पैसा त चाहिँ त्यही प्रदेशमा तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना खुल्छ। राष्ट्रिय जनमोर्चाले सुरुमै भनेको कुरा के हो भने राष्ट्रिय जनमोर्चा त दुईटै संविधान सभामा छ। यो सङ्घीयताको चाहिँ यो चाहिँ जालमा, यो सङ्घीयताको षड्यन्त्रमा शक्ति राष्ट्रहरूले छाप चाहिँ फिनाएको यो जालमा हामी फस्ने हुन्, यसबाट देश खतम हुन्छ भनेर राष्ट्रिय जनमोर्चाले लगातार दर्जनौँ संसद सुनेनन् र मुलुकलाई जबरजस्ती सङ्घमा गए। अहिले केही दिन पहिले तपाईँ चाहिँ ओलीजी र चाहिँ शेरबहादुरजीको बिचमा, यी काङ्ग्रेस र एमालेको बिचमा चाहिँ सम्झौता भएको छ। यिनीहरूले के भनेका छन् भने संविधान संशोधन गर्ने भनेर। संविधान संशोधन नगर्ने कुरा होइन, संविधान संशोधन गर्नुपर्छ। अब केमा गर्ने हो?
त्यो सार्वजनिक हुनु पर्यो नि। राष्ट्रिय जनमोर्चाले लगातार भनेको तपाईँ चाहिँ प्रदेश खारेज गर्नुपर्छ। नेपाल राष्ट्रले, नेपाली जनताले प्रदेश धान्नै सक्दैन, थाम्नै सक्दैन, अडाउनै सक्दैन। त्यही प्रदेशका कारणले, यो अनावश्यक खर्चको कारणले, यो खर्चको भारले यो प्रणाली नै सिद्धिने हो भन्ने डर छ। लोकतन्त्रप्रति नै, गणतन्त्र माथि नै तपाईँ चाहिँ एउटा कालो बादल मडारिएछ। के ले भन्दाखेरि यो खर्चको कारणले। जनताले के भन्छन् भन्दाखेरि जाओस् बरु यो लोकतन्त्र जाओस्, यो गणतन्त्र जाओस्, राष्ट्रलाई यसरी ऋणमा डुबाएर यी ठुलाहरूले सत्तामा शक्तिमा बस्नेहरूलाई तपाईँले हेरिहाल्नुभयो। हेर्नुहोस् त, राजनीति गर्ने भनेको कमाउनै हो भने त कल कारखाना किन खोल्ने, उद्योग धन्दा किन खोल्ने, खानी फ्याक्ट्री किन खोल्ने, कमाउने, राजनीति गर्ने। अहिले यी ठुला पार्टीहरूको हकिकत हेर्नुहोस् त के छ, करोडौँ रुपियाँ खर्च गरेर चुनावमा जाने, चुनाव जितेर आएपछि त्यहाँ त सरकार बन्छ, सरकार बन्ने बेला त्यहाँ चाहिँ सरकारमा सामेल गरेन आफ्नो पार्टीले भने ऊ त विद्रोही हुन्छ। त्यो पार्टीसँग विद्रोह गरेको, त्यो पार्टीको नीति गतिलो नभएर, कार्यक्रम गतिलो नभएर, अनुशासन गतिलो नभएर होइन। किन अरे भने चाहिँ यत्रो खर्च गरेर आएपछि मन्त्री नभएपछि के हुन्छ, मन्त्री हुनु पर्यो। मन्त्री भएपछि त तपाईँ चाहिँ त्यो चुनावमा भएको खर्च उठाउन सकिन्छ। हेर्नुहोस् त, अनि मन्त्री जुन पार्टीमा गएपछि मन्त्री बनिन्छ, बरु आफ्नो पार्टी छोडेर त्यही पार्टीमा जाने। त्यस कारण यस्तो छ, राष्ट्रिय जनमोर्चाले चाहिँ स्पष्ट भनेको छ, सङ्घीयताको सबभन्दा ठुलो भारी प्रदेश हो, प्रदेश खारेज हुनुपर्छ। हामीले आज भने हामीले सुरुकै दिनदेखि प्रदेश हुनै सक्दैन, प्रदेश खर्च नेपाल राष्ट्रले नेपाली जनताले धान्नै सक्दैन भने हामीले महसुस भएको छ। हेर्नुहोस्, यिनी सङ्घीयता बोकेकोलाई महसुस के भएको छ भने यो प्रदेशको खर्च त अचाक्ली भयो, बोक्नै नसक्ने अनुपातक खर्च भन्नु त त्यो खर्च। अनि यहाँका शासकहरूको, यहाँका कर्मचारीको मनस्थिति एकात्मक, हेर्नुहोस् है, अनि लेख्ने संविधानमा सङ्घात्मक, त्यस्तो हुन्छ। त्यस कारणले हामीले बारम्बार भनेको तपाईँ नेपाल एकात्मक तपाईँ चाहिँ विकल्प सङ्घात्मक हुनै सक्दैन। सङ्घात्मक गएका राज्यहरू पनि त्यसको प्रयोग गरेर बेठिक भयो भनेपछि त कैयौँ देशहरू त फर्केका छन् त सङ्घात्मक एकात्मक। इन्डोनेसियाले एक वर्षमा फर्केका थिए, अरू पनि कतिपय देशहरू छन् जो तपाईँ प्रयास गरे, सङ्घमा रहे देशी विदेशी शक्तिहरूको दबावमा, तर त्यहाँ गएर अभ्यास गर्दा त्यो व्यवहारिक भएन, त्यसपछि पुनः एकात्मक फर्के। त्यस कारणले नेपाल तपाईँ चाहिँ बचाउने नै हो भने सङ्घमा गएर सङ्घमा राखेर यो नेपाल टिक्दै टिक्दैन, बच्दै बच्दैन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले त म चाहिँ आउँदा दिनहरूमा यहाँ पनि कार्यक्रम बन्ला, आन्दोलनको कार्यक्रम हामीले देशव्यापी रूपमा जसरी 66 सालमा हामीले त्यति बेला सङ्घीयताको बारेमा नेपाली जनतालाई त्यति थाहा थिएन, बुझेका थिएन। त्यस्तो बेला पनि 66 सालको असोजमा हामीले चाहिँ सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भनेर हामीले काठमाडौँमा चाहिँ कति दिने हो त्यति बेला 15 दिने जुन आन्दोलन चाहिँ हामीले गरेका थियौँ, त्यसको छाप अहिले पनि छ।